प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ।
नवलपरासीको सुस्ता गाउँपालिका 5 स्थित सुस्ता गाउँपालिकामा 265 घरधुरी 10 दिनदेखि अँध्यारोमा बस्न बाध्य भएका छन्। गाउँमा जडान गरिएको सोलर ग्रिड बिग्रिएपछि उनीहरू अँध्यारोमा बस्न बाध्य भएका हुन्। राष्ट्रिय प्रसारणको लाइन नपुगेको सुस्तामा 2077 सालमा सोलर मिनी ग्रिड प्रविधि मार्फत बिजुली बत्ती विस्तार गरिएको थियो। तर 3 वर्षमा नै सोलर ग्रिड बिग्रिएपछि उनीहरू समस्यामा परेका हुन्। सोलरमा प्राविधिक समस्या आएको र मर्मतका लागि प्राविधिकको टोली पुग्न सकेको छैन। बिग्रिएको सोलर ग्रिड मर्मतका लागि प्राविधिक बोलाइएको सौर्य मिनी ग्रिड निर्माण समितिका अध्यक्ष रविन्द्र जयसवालले बताउनुभयो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र विभिन्न सहयोगी निकायबाट सुस्ताका 265 घरधुरीमा 4 करोड 80 लाखको लागतमा 3 वर्ष अगाडि सोलर मार्फत बिजुली विस्तार गरिएको थियो।
बसन्त याममा सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नेहरूबाट 50 करोड़ भन्दा बढी रुपैयाँ राजस्व संकलन भएको छ। पर्यटन विभागका अनुसार गर्मी यामका लागि सगरमाथा आरोहण गर्न अनुमति लिएका 352 जनाबाट 50,56,65,399 रोयल्टी रकम सरकारी खातामा जम्मा भएको हो। विभागको साहसिक पर्यटन तथा पर्वतारोहण शाखा निर्देशक राकेश गुरुङले सगरमाथा आरोहणमा उत्साह प्रवर्धक रूपमा आरोही आउने गरेको बताउनुभयो। उहाँका अनुसार सगरमाथा आरोहीबाट हालसम्म राजस्व संकलन भइरहेको र अघिल्लो वर्षकै हाराहारीमा रोयल्टी उठ्ने अनुमान गरिएको छ। विभागले अद्यावधिक गरेको विवरण अनुसार सगरमाथा आरोहणका लागि 33 आरोही समूहका 35 महिला र 287 पुरुष गरी जम्मा 352 आरोहीले अनुमति पाएका छन्। हालसम्म 55 देशका आरोही सगरमाथा आरोहणका लागि पुगेका छन्।
दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पहिलो पटक एमडी तहको पठन पाठन सुरु भएको छ। प्रतिष्ठानमा पश्चिम क्षेत्रमै पहिलो पटक एमडी तहको पठन पाठन सुरु गरिएको प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले बताउनुभयो। प्रतिष्ठानले हिजो घोराईमा एक कार्यक्रम आयोजना गरी पोस्ट ग्रेजुएट रेसिडेन्सीका रूपमा एमडी तहको 3 वर्षीय अध्ययनका लागि भर्ना भएका डाक्टरलाई स्वागत गरेको थियो। चिकित्सा शिक्षा आयोगले प्रतिष्ठानका लागि निर्धारण गरेको 4वटा सिटमा एमबीबीएस अध्ययन गरिसकेका डाक्टरहरू विद्यार्थीका रूपमा भर्ना भएका हुन्। प्रतिष्ठानका उपकुलपति लामिछानेले एमडीजीपीमा 2, गाइनोकोलोजीमा 1 र अर्थोपेडिकमा 1 जना विद्यार्थी भर्ना भएको बताउनुभयो। प्रतिष्ठानमा गत वर्षदेखि बीएनएस नर्सिङ र बीएससी नर्सिङ तहको पठन पाठन समेत हुँदै आएको छ।
कर्णाली प्रदेशको हिमाली जिल्ला डोल्पामा दुर्लभ प्रजातिको 120वटा हिउँ चितुवा भेटिएको छ। वन्यजन्तु सप्ताहको अवसरमा डिभिजन वन कार्यालयले हिजो सार्वजनिक गरेको तथ्याङ्क अनुसार जिल्लामा दुर्लभ प्रजातिको 120वटा हिउँ चितुवा भेटिएको हो। से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज क्षेत्रमा 90 र सामुदायिक वन क्षेत्रमा 30वटा हिउँ चितुवा भेटिएको डिभिजन वन कार्यालयका अधिकृत मुन बहादुर रावतले बताउनुभयो। रावतका अनुसार जनघनत्वको हिसाबले डोल्पा हिउँ चितुवाको संख्यामा उच्च मानिएको क्षेत्र हो। यसअघि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गत फेब्रुअरी 2 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार हिउँ चितुवाको संख्या 90 थियो। सन् 2019मा हिउँ चितुवा गणनाका लागि निकुञ्ज र मध्यवर्ती क्षेत्रमा 319वटा स्वचालित क्यामेरा जडान गरिएको थियो।
संखुवासभाको भोटखोलामा एक साता अघिदेखि अवरुद्ध संचार सेवा सञ्चालनमा आएको छ। गत चैत 27 गते भोटखोला 2 र 4 नम्बर ओडाको सिमाना स्थित लच्ची डाँडामा रहेको नेपाल टेलिकमको टावर, जेनेरेटर र अन्य उपकरणमा चट्याङले क्षति पुर्याएपछि सो क्षेत्रमा संचार सेवा अवरुद्ध भएको थियो। चट्याङले क्षति पुगेको ब्याट्री, जेनेरेटर र टावरका उपकरणको मर्मत गरी एक सातापछि हिजोबाट टेलिफोन सेवा सञ्चालनमा आएको खाँदबारी स्थित टेलिकम कार्यालयका प्रमुख प्रेम कुमार राईले बताउनुभयो। भोटखोलामा विद्युतको केन्द्रीय प्रसारण लाइन अझै पुगेको छैन। विद्युत सेवा नपुगेकोले दुर्गम गाउँमा बीटीएस टावर अझै सोलरका भरमा सञ्चालन हुँदै आएका छन्।
दोलखाको गौरीशंकर गाउँपालिका 8 टुनियनटार नजिकै तामाकोशी नदीमा नुहाउने क्रममा दुईजना बेपत्ता भएका छन्। मलाममा गएका सोही वडाका 27 वर्षीय जयबहादुर तामाङ र 25 वर्षीय सिमबहादुर तामाङ हिजो तामाकोशी नदीमा नुहाउने क्रममा बेपत्ता भएको प्रहरीले जनाएको हो। तामाकोशी नदीमा पौडी खेल्ने क्रममा दुवैजना नफर्केपछि मलाममा गएकाहरूले प्रहरीलाई खबर गरेका थिए। पौडी खेल्न गएका दुवैजनाको तामाकोशी नदी किनारामा कपडा मात्रै फेला परेको र उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको हो।
हेटौँडा औद्योगिक क्षेत्रभित्र रहेको एक प्याकेजिङ उद्योगमा आगलागी भएको छ। आगलागीबाट करिब 1 करोड 25 लाख रुपियाँ बराबरको सामान जलेर नष्ट भएको प्रहरीले जनाएको छ। हेटौँडा उपमहानगरपालिका 8 औद्योगिक क्षेत्रभित्र रहेको हेल्प बक्स प्याकेजिङ प्राली कार्टुन फ्याक्ट्रीमा गैराती आगलागी भएको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नगर प्रहरी र उपमहानगरपालिकाको दमकलको सहयोगमा आज मात्र आगो निभाउन सकिएको प्रहरीको भनाइ छ। आगलागीबाट उद्योगभित्र रहेको उत्पादित कार्टुन र कच्चा पदार्थ सबै जलेर नष्ट भएको उद्योग सञ्चालक सञ्जीव मानन्दरले बताउनुभयो।
रूपन्देहीका सीमावर्ती पालिकामा दिनदिनै आगजनीका घटना हुन थालेपछि सावधानीका लागि जनचेतना फैलाउन सशस्त्र प्रहरीले लुम्बिनीमा आगलागी सम्बन्धी अभ्यास गरेको छ। केही साता यता लुम्बिनी सांस्कृतिक नगरपालिकामा सर्वसाधारणका घरसँगै गहुँबारीमा आगजनीका घटना भइरहेका छन्। बदलिदो मौसमका कारण फैलिने आगोबाट झन ठूलो नोक्सानी हुन सक्ने जोखिम रहेकाले विपदपूर्ण तयारी अनुरूप सरकारवाला निकायसित समन्वय गरेर कृत्रिम अभ्यास गरिएको सशस्त्र प्रहरी उपरीक्षक आनन्द थापा मगरले जानकारी दिनुभयो। सो कार्यक्रममा थापाले सचेतनामूलक कार्यक्रमले भविष्यमा हुन सक्ने आगलागी सम्बन्धी दुर्घटनाबाट सर्वसाधारणको ज्यान जोगाउन मद्दत पुग्ने बताउनुभयो। लुम्बिनी क्षेत्रमा आगजनीका घटना वृद्धि भएपछि कार्यक्रम आयोजना गरिएको उहाँको भनाइ थियो।
सशस्त्र प्रहरीले पर्साको वीरगञ्ज महानगरपालिका 10 स्थित आदर्श नगरबाट ठूलो परिमाणमा भन्सार छली गरेर ल्याएको मालवस्तु बरामद गरेको छ। विशेष सूचनाको आधारमा जिल्ला आदर्श नगर स्थित दुर्गा क्यारियरमा सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म वीरगञ्जबाट खटिएको टोली र वीरगञ्ज भन्सार कार्यालयबाट खटिएको संयुक्त टोलीले क्यारियरको ढोका खोली हेर्दा भारतबाट अवैध रूपमा भन्सार छली ल्याई गोदाम गरी राखेको करिब 50 लाख रुपियाँ बराबरको सामान बरामद गरेको हो। बरामद भएको माल सामान आवश्यक कारवाहीको लागि आज वीरगञ्ज भन्सार कार्यालयमा लगिएको प्रस्तावित सीमा सुरक्षा गुल्म वीरगञ्जका प्रमुख डीएसपी देवेन्द्र सिंहले जानकारी दिनुभयो।
15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा बर्दियाको बारबर्दिया नगरपालिका 8 भगतपुरका 23 वर्षीय सन्तोष नेउपानेलाई प्रहरीले पक्राउ गरेको छ। सन्तोषले ती किशोरीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरीका आधारमा इलाका प्रहरी कार्यालय जयनगरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। त्यस्तै दैलेखमा 25 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको आरोपमा गुराँस गाउँपालिका 4 मुङ्ग्राका 21 वर्षीय धनबहादुर खड्कालाई प्रहरीले पक्राउ गरेको छ। खड्काले ती महिलालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीका आधारमा अस्थायी प्रहरी पोस्ट घोडाबासबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो।
प्युठानको माण्डवी गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। माण्डवी गाउँपालिका 1 छबिसे चौरमा दाङको घोराईबाट प्युठानतर्फ जाँदै गरेको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनामा एकजना घाइते भएका छन्। दुर्घटनामा घोराई 11 का 27 वर्षीय विमल डाँगीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका डीएसपी ईश्वर थापाले जानकारी दिनुभयो। घाइतेलाई थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको छ।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब हामी सुदूरपश्चिम प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। सुदूरपश्चिम प्रदेश र आसपासका जिल्लाको विकराल समस्या बनेको छाउपडी प्रथा अझै अन्त्य हुन सकेको छैन। महिला तथा किशोरीहरू महिनावारी भएको समयमा राख्नका लागि भन्दै विभेदपूर्ण तरिकाले बनाइएका छाउगोठ भत्काइए पनि छाउपडी प्रथा अन्त्य हुन नसकेको हो। 4 वर्ष अघि अछामको साफेबगर नगरपालिका 3 सिद्धेश्वरकी 20 वर्षीय पार्वती बुढा राउतको छाउगोठमा निसासिएर मृत्यु भएपछि गृह मन्त्रालयको निर्देशनमा अछामका 10,000 भन्दा बढी छाउगोठ भत्काइएका थिए। तर अहिले त्यस्ता छाउगोठको प्रहरी प्रशासनले अनुगमन गर्न सकेको छैन भने स्थानीय तहले पनि अपनत्व लिएर काम गर्न सकेका छैनन्। चुनावी नारा बनाएका निर्वाचित जनप्रतिनिधिले समेत छाउगोठ र यसको अनुगमनमा चासो नदिँदा समस्या बढ्दै गएको छ। थप जानकारी सहित अछाम सहकर्मी मेनुका ढुङ्गाना।
4 वर्ष अघि छाउगोठ भत्काउने अभियान चलेका बेला अछामको ढकारी गाउँपालिका 5 की एक किशोरी घरमा बस्थिन्, अचेल नयाँ गोठमा बस्छिन्। कानूनको डरले अभियान चलेका बेला केही समय घरकै परिवारसँगै कोठामा बसे, अहिले फेरि छाउगोठमै बस्छु उनले भनिन्। गाउँभरिका सबैजसो गोठमा बस्न थालेपछि म पनि बस्न थालेकी हुँ। पहिले भत्काएर फेरि नयाँ छाउगोठ बनाउने उनी एउटा उदाहरण मात्रै हुन्। महिनावारी भएका बेला छाउगोठमा बसेका महिलाको अकालमा ज्यान जान थालेपछि 4 वर्ष अघि अभियान नै चलाइयो। छाउगोठ भत्काइए पनि यति बेला ती गोठहरू फेरि ठडिन थालेका छन्। गोठ नबनाइसकेका पनि बारीमा तिरपाल टाँगेर छाउ बस्छन्। यसबारे स्थानीय तह तथा सरकारवाला निकायले कुनै चासो दिएको देखिँदैन। 4 वर्ष अघि अछामको साँफेबगर नगरपालिका 3 सिद्धेश्वरकी 20 वर्षीय पार्वती बुढा रावतको छाउगोठमा निस्सासिएर मृत्यु भएपछि गृह मन्त्रालयको निर्देशनमा अछाममा 10,000 भन्दा बढी छाउगोठ भत्काइएका थिए। छाउपडी मान्ने सुदूरपश्चिमका र कर्णालीका 19 जिल्लामा छाउगोठ भत्काउन गृहले निर्देशन दिएको थियो। छाउगोठ भत्काउनु, जनचेतना जगाउनु र अटेर गर्नेलाई कानूनी कारवाही गराउनु परिपत्रमा निर्देशन थियो। कतिसम्म भने सोही निर्देशन अनुसार पक्राउ परेका पार्वतीका जेठाजु छत्र रावतलाई अछाम अदालतले छाउगोठमा बस्न बाध्य पारेको भन्दै 45 दिन कैदको फैसला गरेको थियो। छाउगोठमा बस्ने बसाउन बाध्य पार्नेलाई 3 महिना कैद र 3000 जरिवाना रहेको कानून पहिलो पटक आकर्षित भएको थियो। त्यति बेला मन्त्रालयको परिपत्र अनुसार जिल्ला प्रहरी कार्यालय अछामले जिल्लाका 91 वडाका प्रत्येक टोलमा जनप्रतिनिधि, प्रहरी र स्थानीयको संलग्नतामा अभियान नै चलाएर 10,000 बढी छाउगोठ भत्काएको थियो। तर अहिले न प्रहरी प्रशासनले छाउगोठ भत्काउने र अनुगमन गर्ने काम गरिरहेका छन्, न स्थानीय तह नै अग्रसर भएर छाउगोठ विरुद्धको अभियान चलाएका छन्। निर्वाचित जनप्रतिनिधिले समेत छाउगोठ र यसको अनुगमनमा चासो दिएका छैनन्। छाउगोठ भत्काउने अभियान सञ्चालन गरेका बेला कानूनको डरले पनि घरमा बस्न थालेका महिला फेरि छाउगोठमै बस्न थालेको मंगलसेन नगरपालिका 3 की सिर्जना साउदले बताइन्। कुनै घटनापछि मात्रै अभियान चलाउने, फेरि वास्तै गरिँदैन। यो तरिकाले छाउपडी प्रथा कहिले सकिँदैन उनले भनिन्। अभियानलाई निरन्तरता दिन सकेको भए अहिलेसम्म केही न केही सुधार हुन्थ्यो होला। अछामको बानीगढी जयगढ गाउँपालिकाकी उपाध्यक्ष बिन्दु रावलले छाउगोठ भत्काउने, अनुगमन गर्ने र सचेतनाका कार्यक्रम गर्ने खालका कुनै योजना गाउँपालिकामा नभएको बताइन्। बजेट बनाउने बेला महिला शाखाका लागि समेत बजेट छुट्याइँदैन। अझ छाउपडी प्रथाको विषय त प्राथमिकतामै पर्दैन उनले भनिन्। सामान्य तरिकाले विद्यालयमा किशोरीसँग छलफल गर्ने जस्ता कार्यक्रम मात्र छन्, बृहत योजना छैन। महिनावारी भएका बेला घरभन्दा टाढा एक्लै छाउगोठमा बस्दा बलात्कार र दुर्व्यवहारको शिकार हुनुका साथै सर्पले टोकेर, निस्सासिएर र चिसोले मृत्युका घटना हुँदै आएका छन्। ढकारी गाउँपालिका अछामकी उपाध्यक्ष नेत्रकला देवी शाहीका अनुसार अभियानका बेला छाउगोठ भत्काएपछि अचेल महिनावारीका बेला तिरपालमा बस्ने गरेका छन्। गोठहरू देखिँदैनन्, तिरपाल टाँगेर महिनावारीको समयमा बस्ने गरेका छन्। दिउँसो तिरपाल पट्याएर राख्ने र राति बारीको कान्लामा बस्ने गर्छन्। उनले भनिन्, पहिले नै छाउगोठ मुक्त भइसकेकाले अब किन अनुगमन गर्ने भनेर कार्यपालिकालाई उल्टो प्रश्न गर्छन्। गोठ मात्र भत्काएर नयाँ खालको समस्या देखिएको छ। 2075मा देउता बाहिर छाउपडी भित्र नारा लिएर गोठ भत्काउने अभियान सञ्चालन गरेको अछामको रामारोशन गाउँपालिकाले पनि यसलाई निरन्तरता दिन सकेको छैन। अघिल्लो कार्यकालका जनप्रतिनिधिले सुरु गरेको अभियान अहिले सञ्चालन गर्न नसकिएको गाउँपालिकाकी उपाध्यक्ष सिर्जना बुढाले बताइन्। छाउगोठ मुक्त अभियान भनेर छुट्टै खालका कार्यक्रम केही छैनन्, तर सामाजिक सचेतनामा थुप्रै विषय समेटेर प्रत्येक वडामा कार्यक्रम गरिरहेका छौं उनले भनिन्। बाजुराको बडीमालिका नगरपालिकाकी उपप्रमुख नन्दा थापाले महिलाका विषयमा महिला जनप्रतिनिधिले मात्रै बोल्नुपर्ने सोचका कारण सामाजिक कुसंस्कार र विकृति हट्न नसकेको बताइन्। जनचेतनामूलक कार्यक्रममा छाउपडी, महिला हिंसा, बालविवाह जस्ता विषय समेटेर प्रत्येक टोलमा कार्यक्रम त गरिरहेका छौं, तर यस्ता विषय पुरुष जनप्रतिनिधिको प्राथमिकतामा पर्दैनन् उनले भनिन्। जनप्रतिनिधि हुनु अघि पत्रकारितामा थिए, यस्ता विषयमा पहिलेबाटै लेख्ने र बोल्ने भएकाले अहिले पनि आफ्नै दबावमा यस्ता कार्यक्रम गरिरहेकी छु। कार्यकारी तहमा पुरुषहरू नै हुने भएकाले महिलाले पाएका दुःख उहाँहरूलाई छुँदैन। महिलाका विषयमा महिला वडा सदस्य र उपप्रमुखले मात्रै बोल्नुपर्ने बाध्यता रहेको उनले बताइन्। पुरुष जनप्रतिनिधिको जोड भनेको सडक बनाउने, योजना बाँडफाँड गर्ने नै पूर्वाधार बनाउने नै हुन्छ उनले भनिन्। कार्यपालिकामा कुरीति र कुसंस्कार बारे छलफल हुँदैन, हरेक विषयमा विरोध नै गर्नुपर्छ। शिखर नगरपालिका डोटीकी उपप्रमुख सुनिता रावलले छाउगोठमा राख्ने चलन केही हदसम्म घटे पनि महिनावारीका बेला शौचालय प्रयोग गर्न नदिने, भान्सामा जान नदिने, धारा छुन नदिने, दुध दही खान नदिने चलन रहेको बताइन्। भनिन्, छाउगोठमा जाने चलन हटे पनि त्यो बेला के खान पाउने, के नपाउने, कहाँ छुन पाउने, कहाँ नपाउने जस्ता कारणले महिलाले दुःख पाइरहेका छन्। बझाङकी महिला अधिकार कर्मी सुशीला थापाले सरकारले नै प्रहरी र जनप्रतिनिधि सरकारवाला पुगेर गोठ भत्काए पनि त्यसपछिको अवस्थाबारे वास्ता नगरेको बताइन्। सरकारले नै अभियान सुरु गर्दा धेरै ठाउँमा गोठ भत्काउन म आफै पनि पुगेकी हुँ। अहिले पनि जिल्लाका केही ठाउँमा छाउगोठ छन् उनले भनिन्। महिलाले छाउ भएका बेला भोग्नुपर्ने समस्या हटेको छैन, छाउपडी नै मान्नुपर्छ भन्ने चेत भएका मान्छे नै जनप्रतिनिधि छन्। भौगोलिक विकटता, अशिक्षा, अन्धविश्वासका कारण समस्या कम भएको उनले बताइन्। गृहको आदेशमा गोठ भत्काउने अभियान सुरु गरेका प्रहरीसँग पनि कहाँ कति छाउगोठ छन्, भत्काएका कति बने र अभियानको समयमा कति छाउगोठ भत्काइए भन्ने यकिन तथ्याङ्क छैन। 2063 यता छाउगोठमा घटेका घटनामा अछाममा 14 जना महिला तथा किशोरी, डोटीमा 2 र बाजुरामा 3 गरी सुदूरपश्चिममा 19 जनाको मृत्यु भएको देखिन्छ। सुदूरपश्चिम प्रदेश प्रहरीसँग गृह मन्त्रालयको आदेशमा आर्थिक वर्ष 2075-76 देखि 77-78 सम्म प्रहरीले 7454 गोठ भत्काएको तथ्याङ्क रहे पनि यसबारे अध्यावधिक विवरण छैन। स्थानीय तह र अन्य सरकारवालाको साथ नपाएको तथा गृह मन्त्रालयबाट पनि छाउगोठ भत्काउने विषयमा थप आदेश केही नआएपछि प्रहरीले अभियान रोकेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी प्रवक्ता एसएसपी प्रज्वल महर्जनले अभियानका क्रममा प्रहरीले भत्काउँदै जाने तर स्थानीयले फेरि बनाउँदै जाने गर्न थालेपछि अभियान रोक्नु परेको बताए। हामीले छाउगोठ भत्काउँदै जाने, स्थानीयले बनाउँदै गर्न थाले, सबै समाज एकातिर प्रहरी अर्कोतिर भएकाले अभियान सफल भएन। उनले भने, यसका लागि तीन तहका सरकारले नै कार्यक्रम लिएर समुदायमा जानु पर्यो।
प्रहरी प्रशासनको अनुगमन नहुनु र स्थानीय तहको बेवास्ताका कारण छाउपडी प्रथा अन्त्य हुन नसकेको सुदूरपश्चिम प्रदेशको प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी कोशी प्रदेशको इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनमा दलहरूको तयारी सम्बन्धी प्रसंग लिएर उपस्थित हुनेछौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
प्रदेश विशेष। प्रदेश विशेष।
ब्रेकपछि पुनः स्वागत छ श्रोता, तपाईले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी कोशी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। यही वैशाख 15 मा हुने उपनिर्वाचनलाई लिएर इलाम 2 मा चुनावी सरगर्मी बढेको छ। सो निर्वाचन क्षेत्रमा पछिल्लो केही दिन यता नियमित जसो राजनीतिक दलले विभिन्न कार्यक्रम गर्दै आफ्ना उम्मेद्वारलाई मतदान गर्न आग्रह गरिरहेका छन्। चुनावको मिति अघिसम्म प्राय शान्त जस्तै देखिने चोक चौतारामा पनि हिजो आज राजनीतिक र चुनावी वातावरण देखिएको छ। भ्रष्टाचार नियन्त्रण गर्ने, निर्वाचन क्षेत्रको विकास निर्माणका लागि काम गर्ने तथा संघीय संरचना नै हटाउने जस्ता विभिन्न राजनीतिक एजेन्डा लिएर फरक फरक दलका उम्मेद्वार निर्वाचनको प्रचारमा होमिएका छन् भने कतिपय स्वतन्त्र उम्मेद्वारले आफ्नै एजेन्डा मतदाता समक्ष राखिरहेका छन्। थप विवरणसहित इलामबाट सहकर्मी लक्ष्मी गौतमको एक सामग्री।
बिहानपख शान्त रहने इलामको लाँकुरी चौतारो उम्मेद्वारका आश्वासन बाँड्ने थलो नै बनेको छ। मध्याह्नपछि कुनै न कुनै राजनीतिक दल र तिनका उम्मेद्वार आ आफ्ना एजेन्डा पस्कँदै मतदातासँग भोट मागिरहेका भेटिन्छन्। आफ्ना उम्मेद्वारलाई सघाउन 3 दिन अघि इलाम आउनुभएका नेकपा एमालेका अध्यक्ष केपी ओलीले सुहाङ नेम्वाङलाई जिताए इलाममा सबै खालका समस्या समाधान हुने आश्वासन दिँदै भोट माग्नुभयो। काङ्ग्रेस उम्मेद्वार डम्बर खड्का यसअघि निरन्तर चुनाव जिते पनि अन्य दलले इलामको विकासमा भूमिका नखेलेको देखाउँदै भोट मागिरहनु भएको छ।
इलाम बनाउने हो भने म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले तपाईँहरूको अगाडि छ। मलाई थाहा छ यहाँ माई नगरपालिकामा खानेपानीको समस्या, यो समस्या सुहाङ नेम्वाङले समाधान गर्नुहुनेछ। म जिम्मा भएँ, म नेकपा एमालेको अध्यक्ष हैसियतले तपाईँहरूलाई भन्दैछु।
राष्ट्रिय स्वतन्त्र पार्टीको जम्बो टोली भ्रष्टाचार नियन्त्रण गर्छौं भन्दै सारङ्गी बजाएर नाच्दै मतदाता आकर्षित गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संघीयता खारेजीको मुद्दालाई प्राथमिकतामा राखेको छ।
र चाहिँ नि संघीयता त खारेज गर्ने नै हो, संघीय पुगेको दिन है। अब त्यही हो, हामीले राज संस्थाका कुरा गरेको छौँ, राजतन्त्रको कुरा गरेका छैनौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीका कुरा गरेका छौँ, निर्वाचित संसद सदस्यले मन्त्री हुन नपाउने कुरा गरेका छौँ र धर्मनिरपेक्षताको खारेजीको कुरा गरेका छौँ।
बाँकेबाट स्वतन्त्र उम्मेदवारी दिनुभएका अर्जुन विक्रम शाहीको प्राथमिकतामा इलामको बाँदर व्यवस्थापन गर्नु छ।
बाँदर व्यवस्थापन गर्ने कुराहरू एजेन्डाहरू प्रमुख मुद्दाहरूमा पनि पर्छ। त्यो बाँदर व्यवस्थापन गर्ने कुराहरू, यसलाई अब तपाईँको नगदे बालीहरूदेखि लगेर यहाँ लगाएका तपाईँको कृषिजन्य वस्तुहरूलाई बाँदरले दुःख दिने, खाइदिने, त्यसो भएको कारणले यसलाई चाहिँ बाँदरहरूको पनि व्यवस्थापन गर्नलाई चाहिँ हामीले चाहिँ वैज्ञानिक ढङ्गले हामी अगाडि बढाउने भनेर सोचिरहेको छौँ।
स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले संघीयताको प्रभावकारी कार्यान्वयन गर्दै पहिचान स्थापित गर्ने एजेन्डा पस्किरहनु भएको छ। यहाँ पहिचान पक्षधर भन्ने उम्मेद्वार र तिनका समर्थकहरूमा पनि विविधता छ।
पहिलो कुरा त पहिचान, अधिकार, दिगो शान्ति, विकास र समृद्धि नै हो। अर्को कुरा अब पटक पटक हामीले विभिन्न पार्टी जस्तो काङ्ग्रेस, एमाले, नेकपा माओवादीलाई पठाइसक्यौँ हामीले, तर उहाँहरूबाट जनताको भावना, मर्म, आवश्यकता अनुसार काम हुन सकेन।
आफ्ना उम्मेद्वारलाई सघाउन रौतहटदेखि आइपुग्नुभएका सीके राउतका दाजु एवं जनमत पार्टीका नेता जयकान्त राउत आफूहरू असली पहिचान पक्षधर भएको भन्दै भोट माग्दै हुनुहुन्छ।
अब वास्तविक पहिचानवादी र वास्तविक पहिचानको मुद्दा उठाउने र त्यसको चाहिँ एउटा लबिङ गर्ने को हो त त्यो कुरो चाहिँ हामीले जनतालाई अलिकति एक किसिमको लबिङ चाहिँ गरिरहेको छ।
नागरिक समाजका अगुवाहरूको दृष्टिकोणमा दल, तिनका उम्मेद्वार र मतदाताले पनि प्रतिनिधि सभाका सदस्यको मुख्य जिम्मेवारी के हो भन्ने बिर्सँदा उनीहरूको प्रचार शैलीमा परम्परागतपन झल्किएको हो।
अब संसदीय निर्वाचन भनेको वास्तवमा कानुन बनाउने नै हो सांसदहरूले, होइन? तर यसमा अब धेरै विकास निर्माणका कुराहरू गर्ने प्रचलन पहिल्यैदेखि पनि छ र यो उपनिर्वाचनमा पनि त्यही कुराले निरन्तरता चाहिँ पाएकै छ। यी जुन दलहरूले उठाउँदै आएका कुराहरू छन्, यी सबै कुराहरू धेरै अपेक्षाहरू चाहिँ पुरा हुने देखिँदैन। यसकारण अब यसबाट चाहिँ हामीले त्यति धेरै अपेक्षा नगर्दै राम्रो हुन्छ होला।
यहाँका मतदाता पालै पालो आउने उम्मेद्वारका एजेन्डा सुन्ने तर मतदान भने स्वविवेकले गर्ने पक्षमा देखिएका छन्।
हवस् त यिनै प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका सामग्री समेटिएको प्रसंग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। म दीपशिखा बिदा हुन्छु। नमस्कार।